पशुपतिनाथ मन्दिर परिसरमा सञ्चालन भएको कोटीहोम महायज्ञ सकिएको छ, तर यसले उब्जाएका विवाद भने अझै बाँकी छन्। मानव सेवा फाउन्डेसनको आयोजनामा भएको भनिएको ज्ञान महायज्ञ 2081 कोटीहोमको अन्तिम दिन साउन 32 गते शुक्रबार भएको विवादले कोटीहोमको आयोजक संस्थाका अध्यक्ष विजय भण्डारी अर्थात् बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजको ठगी यात्रालाई उदाङ्गो पारिदिएको छ। धर्मका नाममा ठगी यात्रा उनको यो पहिलो भने होइन। उनी यसअघि नै विभिन्न विवादमा मुछिएर जेल नै परिसकेका व्यक्ति हुन्। विगतका काला करतुतलाई गेरु वस्त्रले छोप्न खोज्दैमा अतीत लोप भएर जाँदैन भन्ने भनाई यी महाराजमा मेल खान पुगेको छ। आफ्नै विगत लुकाउन गेरु वस्त्र धारण गरेका भण्डारीलाई यही गेरु वस्त्रले नै पुनः विवादमा तानेको हो। उनको अघिपछि हिँड्ने एकाध अन्धभक्तले सञ्चारकर्मी मात्र होइन, कोटीहोममा पुगेका अन्य व्यक्तिलाई हात पात्ने गरेपछि उनको असली रूप पुनः एकपटक बाहिर आएको हो। समाचार लेखेकै कारण कोटीहोमको अन्तिम दिन नेपाल भ्युजका सञ्चारकर्मी श्यामसुन्दर पुडासैनीलाई भण्डारीका भक्तहरूले दुर्व्यवहार गरेका थिए भने कोटीहोमको हिसाब माग्ने एक युवालाई मरणासन्न हुने गरी कुटपिट गरेका थिए। कोटीहोममा राखिएका स्किमहरूले पनि उनले धर्मका नाममा पैसा उठाउनकै लागि कोटीहोम सञ्चालन गरेका हुन् भन्ने कुराको पुष्टि गर्छ। उनी अध्यक्ष रहेको मानव सेवा फाउन्डेसनले कोटीहोममा पुगेका भक्तजनहरूका लागि राखेको स्किम जति धेरै दान दियो त्यति धेरै मान भन्ने खालको थियो। व्यक्तिको धार्मिक आस्थामा उत्तेजना मिसाएर सकेको लुट्न सक्ने अभिप्रायले नै कोटीहोम सञ्चालन गरिएको कुरा उक्त स्किमले पुष्टि गर्छ। कोटीहोममा 1 लाखदेखि 5,55,000 रुपियाँसम्म दान गर्नेहरूका लागि विभिन्न प्याकेज सहितको अफर ल्याइएको थियो। यो कोटीहोममा अचम्मको अर्को स्किम त के थियो भने 1 लाख रुपियाँ दान गर्ने व्यक्तिलाई अनाथ बालबालिकाहरूको अभिभावक बन्ने स्किम फाउन्डेसनले प्रदान गरेको थियो। फाउन्डेसनले मामाघर अनाथालय आश्रममा रहेका एक वा सोभन्दा बढी अनाथ बालबालिकाको अभिभावक बन्न पाउने घोषणा गरेको थियो। यो स्किमको अर्थ के हो? 1 लाख रुपियाँ दिएकै भरमा कोही अनाथ बालबालिकाको अभिभावक बन्न सक्छ? प्रश्न उठ्छ नै। अनाथ बालबालिकाको अभिभावक बन्ने छुट्टै प्रक्रिया छ, त्यसका लागि छुट्टै कानुन पनि, जसलाई व्यवस्था गर्दै फाउन्डेसनले पैसा दिएकै भरमा बालबालिकालाई कुनै पनि व्यक्तिको जिम्मा लगाउने खालका स्किम ल्याएर सरकार र कानुनलाई नै लत्याएको छ। असली नाम विजय भण्डारी भएका यी महाराज अहिले अन्य तीनवटा नामले परिचित हुन खोजिरहेका छन्। उनी आफूलाई कहिले विष्णु प्रपन्नाचार्य भन्छन् त कहिले बाल योगेश्वर महाराज। पछिल्लो समय उनी आफूलाई बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजका नामले चिनाइरहेका छन्। आफैलाई महाराज घोषणा गर्दै हिँड्ने भण्डारी 2044 सालमा गुल्मीमा जन्मिएका हुन्। जनयुद्धकालमा प्रहरीको नजरमा परेपछि 8 कक्षा पास गरे लगत्तै काठमाडौँ आएका उनी आफन्तको सहयोगमा थानकोट स्थित अरबिन्दो योगा मन्दिर आश्रममा बसेका थिए। आश्रमकै सहयोगमा माउन्ट भ्याली विद्यालयबाट कक्षा 10 सम्मको अध्ययन पुरा गरेका उनले यहीदेखि चोरी र ठगी धन्दा सुरु गरेको देखिन्छ। अमेरिकामा हुने धार्मिक कार्यक्रममा लैजाने भन्दै विभिन्न व्यक्तिहरूसँग रकम असुली गरेको आरोपमा उनलाई प्रहरीले 2071 भदौ 7 गते पक्राउ गरेको थियो। उनी त्यही आरोपमा 2 वर्ष 6 महिना जेल समेत बसेका थिए।